के तपाईँ पनि विदेशमा हुनुहुन्छ? यदि विदेशमा भएर पनि तपाईँहरू चाहिँ सामाजिक सुरक्षा कोषमा एसएसएफ सोसल सेक्युरिटी फन्डमा चाहिँ तपाईँहरू आबद्ध हुनुभएको छैन भने आजको यस भिडियोमा रहेर म तपाईँहरूलाई सिकाउने छु सामाजिक सुरक्षा कोषमा सोसल सेक्युरिटी फन्ड एसएसएफमा आबद्ध कसरी हुने, तपाईँको एसएसएफ सामाजिक सुरक्षा कोषको आइडी पासपोर्ट के हो, आइडी के हो, त्यसलाई रिसेट कसरी गर्ने, लगइन कसरी गर्ने, सम्पूर्ण डिटेल जानकारी म तपाईँहरूलाई यसै भिडियोमा दिनेछु। भिडियो अन्त्यसम्म हेरिदिनु होला है त। र तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। केही दिन अगाडि मैले फेसबुक र युट्युबमा एउटा भिडियो हालेको थिएँ सामाजिक सुरक्षा कोषको। एसएसएफ सामाजिक सुरक्षा कोषले चाहिँ 1.5 करोड ऋण फ्रीमा दिइरहेको छ है, त्यो पनि 6% ब्याज दरमा है। त्यसको लागि चाहिँ तपाईँहरूले सोसल सेक्युरिटी सर्भिस सामाजिक सुरक्षा कोषमा 18 महिना आबद्ध हुनुपर्ने हुन्छ है, कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। त्यसको भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, मेरो सामाजिक सुरक्षा कोष आइडी के हो, लगइन आइडी के हो, कसरी लगइन गर्ने, पासपोर्ट के हो, कसरी रिसेट गर्ने भनेर धेरै कमेन्ट गर्नुभएको थिए। त्यही भएर आजको यो भिडियो चाहिँ मैले उहाँहरूको लागि बनाइदिएको छु र तपाईँहरूको लागि है। सो यदि तपाईँहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छैन भने, विदेशमा हुनुहुन्छ र तपाईँलाई चाहिँ आफ्नो सामाजिक सुरक्षा कोषको आइडी पासपोर्ट थाहा छैन भने यो भिडियोमा कन्टिन्यू बस्नुहोला। मैले एक एक गरी डिटेल जानकारी दिनेछु र तपाईँहरूलाई सिकाउनेछु है। आउनुहोस् भिडियो सुरु गरौँ। Hello everyone, welcome back my official Facebook र युट्युब च्यानल आरओई टच एसएनमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन पनि प्रेस गरिदिनु होला है, किनकि म यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउने गर्दछु है। र मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक आइडीलाई पनि फलो गरिदिनु होला है, किनकि म फेसबुकमा पनि नियमित रूपमा भिडियो अपलोड गर्ने गर्दछु है त। आउनुहोस् भिडियो सुरु गरौँ है। सामाजिक सुरक्षा कोषमा लगइन हुन तपाईँहरू आफ्नो मोबाइलमा कुनै पनि एउटा ब्राउजर ओपन गर्नुहोला। जस्तै कि म चाहिँ गुगल ब्राउजर ओपन गर्दैछु है। यहाँ बिस्तारै ओपन हुँदैछ र गुगलमा चाहिँ तपाईँहरू सर्च गर्नुहोला ssf.gov.np भनेर सर्च गर्नुहोला है। र सर्च गरिसकेपछि पहिलो नम्बरमै आउनेछ सामाजिक सुरक्षा कोष है, ssf.gov.np मा है। र यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ अर्को पेज खुल्नेछ र अर्को पेज यहाँ खुलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। यसलाई कट गरिदिनु होला र कट गरिसकेपछि यदि तपाईँहरूको चाहिँ सामाजिक सुरक्षा कोष एसएसएफ आइडी, लगइन आइडी र पासवर्ड थाहा छैन भने त्यसको लागि चाहिँ यहाँ कन्ट्रिब्युसर लगइनमा जानु होला है। कन्ट्रिब्युसर लगइनमा क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँको अर्को पेज खुल्नेछ र अर्को पेज खोलिसकेपछि तपाईँहरूको चाहिँ एसएसआइडी माग्छ र पासपोर्ट माग्छ है। यदि तपाईँहरूको एसएसआइडी सामाजिक सुरक्षा कोषको आइडी थाहा छैन भने तपाईँहरू विदेश जाँदाखेरि मेन पावरले श्रम गरिदिएको हुन्छ, श्रमको पेपरमा हेर्न सक्नुहुन्छ। यहाँ श्रम पेपरमा सबैभन्दा मुनि हेर्न सक्नुहुन्छ एसएसआइडी नम्बर दिएको हुन्छ है। एसएसआइडी नम्बर, त्यो नम्बर चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ यहाँ आएर है। एसएसआइडी नम्बर चाहिँ यहाँ राख्नु होला। म फेरि पनि भन्दैछु, तपाईँहरूको श्रम पेपरमा सबैभन्दा मुनि एसएसआइडी नम्बर लेखेको होला, त्यो नै तपाईँहरूको सामाजिक सुरक्षा कोषको आइडी हो है। त्यो आइडी कपी गरेर तपाईँहरू चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। मैले यहाँ कपी गरिरहेको छु। र यहाँ पासपोर्ट यदि तपाईँहरूलाई थाहा छैन भने पासपोर्ट यहाँ जेपिटी केही पनि लेखिदिनु होला र त्यसपछि यहाँ रिसेट पासपोर्ट भनेर छ है। यहाँ रिसेट पासपोर्ट गर्नुभयो भने यहाँ रिकभरमा फेरि क्लिक गर्नुहोला है। र रिकभरमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको इमेल र मोबाइल नम्बर देखाउँछ है। जुन इमेल चाहिँ तपाईँको मेन पावरले तपाईँको आइडी बनाउँदाखेरि राखिदिएको हुन्छ, यसो तपाईँहरू चेक गर्नुहोला यो नम्बर तपाईँको हो कि होइन, यो इमेल नम्बर तपाईँको हो कि होइन है। यदि होइन भने तपाईँहरूले चाहिँ लगइन गर्न सक्नुहुन्न है। त्यसको लागि पनि अर्को प्रोसेस छ, म तपाईँहरूलाई अगाडि भिडियोमा भन्नेछु, कृपया भिडियो अन्त्यसम्म कन्टिन्यू हेर्नुहोला है। र त्यसपछि यहाँ अब यदि तपाईँहरूको यो इमेल र मोबाइल नम्बर पनि छैन भने यसलाई चाहिँ तपाईहरु क्लोज गरिदिनु होला है। यदि तपाईहरुको इमेल र मोबाइल नम्बर सेम, तपाईले दिनुभएको मोबाइल नम्बर र इमेल तपाईकै छ भने त्यसमा चाहिँ यो एउटा कुनै चुज गर्नु होला, इमेल वा मोबाइल नम्बर चुज गरेर अनि सेन्ड ओटिपी गर्नु होला। तपाईको मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी यहाँ राखेर तपाईहरुले चाहिँ लगइन गर्न सक्नुहुन्छ है त। यदि तपाईको इमेल र मोबाइल नम्बर छैन भने त्यसको लागि पनि अर्को प्रोसेस छ। यो चाहिँ क्लोज गरिदिनु होला र क्लोज गरिसकेपछि एकछिन ब्याक जानु होला। यदि तपाईको इमेल आइडी र पासवर्ड तपाईलाई रिसेट छैन भने त्यसको लागि तपाई यदि वैदेशिक रोजगारमा हुनुहुन्छ भने यहाँ सोसे अनलाइन पिलिक पिलिक बत्ती बलिरहेको छ रेडमा नेपालको झन्डाको छेउमा है, त्यसमाथि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि अर्को एउटा पेज खुल्नेछ र यसमा यहाँ हेर्न सक्नुहुन्छ माथि है वैदेशिक रोजगार लेखेको छ है। वैदेशिक रोजगारीमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ मुनि लेखेको छ रिसेट पासपोर्ट भनेर है त। र यहाँ रिसेट पासपोर्टमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि अनि तपाईको एसएसएफ आइडी र तपाईको पासपोर्ट नम्बर र डिओबी नम्बर है, विक्रम सम्वतमा तपाईको जन्म मिति विक्रम सम्वतमा नेपालीमा लेख्नु होला र क्याप्चा मुनि नेपाल जस्तो छ त्यस्तै लेख्नु होला है। म चाहिँ यहाँ तपाईलाई हेराउन गइरहेको छु। यहाँ मेरो मैले कपी गरेँ र मेरो यहाँ पासपोर्ट पनि मैले कपी गरेँ र यहाँ मैले चाहिँ मेरो डेट अफ बर्थ पनि यहाँ कपी गरेँ। डेट अफ बर्थ चाहिँ राख्दाखेरि तपाईले पहिला वर्ष लेख्ने, त्यसपछि महिना लेख्ने, त्यसपछि डेट लेख्ने है र बिचमा थोप्ला दिनु होला है। ड्यास दियो भने त्यसले काम गर्दैन, थोप्ला दिनु होला है। र त्यसपछि यहाँ मुनि क्याप्चा लेख्नु होला जस्तो छ त्यस्तै है त। जस्तै कि V6 फेरि ठुलो भी फेरि ठुलो एन फेरि 8 र ठुलो ठुलो एच छ है। यति लेखेर अनि फेरि तपाईहरुले यहाँ भ्यालिडिटीमा क्लिक गर्नु होला है। र भ्यालिडिटीमा क्लिक गरिसकेपछि एकैछिन लोडिङ लिन्छ र लोडिङ लिएपछि तपाईहरुको फेरि अर्को पेज खुल्नेछ है। यहाँ चाहिँ लोडिङ लिइरहेछ एकैछिन। यहाँ हेर्न सक्नुहुन्छ अर्को पेज खुलिसकेको छ है। यसमा तपाईहरुको यहाँ युजर नेम देखाएको छ, एसएसआइडी नम्बर देखाएको छ र यहाँ चाहिँ तपाईहरुलाई न्यू पासपोर्ट भनेर रिसेट गर्न चाहिँ पासपोर्ट आएको छ है। यो पासपोर्ट हाल्दाखेरि पहिला तपाईहरुले चाहिँ अल्फाबेटिकलमा ठुलो अल्फाबेटिकलमा पहिलो लेटर राख्नु होला, त्यसपछि नम्बर राख्नु होला र त्यसपछि कुनै सिम्बल राख्नु होला है। जस्तै नेपाल @123 वा जस्तै पोखरा @123 या तपाईको नाम जे छ त्यसमा पनि मिलाएर हाल्न सक्नुहुन्छ है। तर चाहिँ पहिलो लेटर चाहिँ ठुलो हुनुपर्छ है। जस्तै म यहाँ राखेर हेराइरहेको छु। माथि न्यू पासपोर्टमा जे पासपोर्ट राख्नुहुन्छ त्यहीलाई नै फेरि मुनिमा भेरिफाई गर्नु होला, राम्ररी एकदम हेरेर पासपोर्ट हाल्नु होला। र त्यसपछि फेरि यहाँ तपाईहरुले चाहिँ यहाँ चेन्जमा क्लिक गर्नु होला है। र चेन्जमा क्लिक गरिसकेपछि यहाँ मुनि हेर्न सक्नुहुन्छ सक्सेसफुली चेन्जेस भनेर है। तपाईको आइडी, तपाईको लगइन पासपोर्ट चाहिँ चेन्ज भइसकेको छ है। यहाँ ओके गर्नु होला र ओके गरिसकेपछि यहाँ फेरि आउनु होला, अर्को आफै अटोमेटिक अर्को पेजमा आइपुग्छ र यहाँ चाहिँ तपाईको एसएसएफ आइडी नम्बर हाल्नु होला र यहाँ चाहिँ पासपोर्ट मुनि तपाईले जुन पासपोर्ट चेन्ज गर्नुभएको थियो त्यो पासपोर्ट राख्नु होला है। त्यो पासपोर्ट राखिसकेपछि म यहाँ मेरो पासपोर्ट राख्दैछु। मैले यहाँ पासपोर्ट राखिसकेको छु र पासपोर्ट राखिसकेपछि यहाँ लगइन गर्नु होला है। र लगइन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ खुलिसकेको छ है। तपाईको सामाजिक सुरक्षा कोषको तपाईले आफ्नो सामाजिक सुरक्षा कोषमा लगइन गरिसक्नु भएको छ है। यहाँ माथि तपाई ड्यासबोर्डमा जान सक्नुहुन्छ। ड्यासबोर्डमा गएपछि तपाईको सामाजिक सुरक्षा कोषमा कति पैसा भएको छ, रिफन्ड कति आएको छ, सम्पूर्ण डिटेल्स यहाँ हुन्छ। मेरोमा चाहिँ अहिले एउटा मात्रै देखाएको छ। मैले अस्ति भर्खर फेरि एप्लाई गरेको छु एकैचोटि 18 महिनाको। तपाईहरू पनि गर्न सक्नुहुन्छ है। त्यो चाहिँ अहिले यहाँ अपडेट भएको छैन, अबको केही दिनमा अपडेट हुन्छ है। र यहाँ मेरो जम्मा 1498 रुपियाँ देखाइरहेको छ र टोटल रिफन्डमा चाहिँ 126 रुपियाँ देखाइरहेको छ है। यसरी तपाई पनि आफ्नो सामाजिक सुरक्षा कोष एसएसएफ लगइन आइडी पासपोर्ट रिसेट गर्न सक्नुहुन्छ है। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्टमा राखिदिनु होला र यसको बारेमा अझ डिटेल जानकारी चाहिन्छ भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ है। अबको नेक्स्ट भिडियोमा चाहिँ नेपालमै बसेर लगइन कसरी गर्ने र एकाउन्ट कसरी बनाउने र त्यसपछि अर्को भिडियोमा चाहिँ पैसा यसमा कसरी हाल्ने र यसमा कन्ट्रिब्युसन कसरी गर्ने भनेर म चाहिँ जानकारी दिनेछु है। आजको भिडियो यति नै।